ल नमस्कार, मेरो नाम चाहिँ महेश न्यौपाने, आफूले जानेको कुराहरूलाई सिकाउने मान्छे है। आज चाहिँ हामी के को बारेमा डिस्कस गर्नेछौँ भनेपछि साल्पा विकास ब्याङ्कको आइपिओ निकालिसकेको छ है, निकालिसकेको छ। र यो आइपिओ बाँडफाँड यही शुक्रबार हुँदैछ, यही शुक्रबार बाँडफाँड हुनेछ। कतिजनाले सेयर हात पार्न सक्नुहुनेछ, यसको फन्डामेन्टल एनालाइसिस गर्नेछौँ, कस्तो कम्पनी हो, यसले कति रिटर्न दिन सक्छ र कतिजनाले यसको सेयर हात पार्न सक्नेछन्, लगायत यसको मार्केटमा लिस्टिङ भइसकेपछि कतिसम्म मार्केट प्राइस जान सक्छ इत्यादि कुराको बारेमा हामी चिरफार गर्नेछौँ। भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। ल भिडियो स्टार्ट गरौँ। साल्पा विकास ब्याङ्क एउटा ख वर्गको ब्याङ्क हो। अरू जस्तै ख वर्गको ब्याङ्क जस्तै नेपालमा छन्, जस्तै कामना सेवा विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क हैन, ज्योति विकास ब्याङ्क जस्तै यो पनि एउटा ख वर्गको विकास ब्याङ्क हो है। नारायणी डेभलपमेन्ट ब्याङ्क जस्तै उदाहरणको लागि त्यस्तै यो पनि त्यस्तै ख वर्गको ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कबाट ख वर्गको इजाजत प्राप्त ब्याङ्क हो है। र यसको जारी पुँजीको कुरा गर्ने हो भने, यसको चुक्ता पुँजी जारी पुँजीको कुरा गर्ने हो भने 52,23,88,000 रहेको छ। 52,23,88,000 यसको चुक्ता पुँजी रहेको छ, जारी पुँजी। यही पुँजीको 33%ले चाहिँ यसको आइपिओ निष्कासन भएको थियो। यसैको जारी पुँजीको 33%ले आइपिओ निष्कासन भएको थियो। त्यसमा टोटल किताको कुरा गर्ने हो भने, टोटल एमाउन्टको कुरो गर्ने हो भने 17,23,88,000 बराबरको 17,23,880 किता चाहिँ निष्कासन गरेको थियो। त्यसमध्ये वैदेशिक रोजगारीको लागि 10%ले यो 33%को यतिभित्र 10%ले हुन आउने 1,72,388 किता चाहिँ वैदेशिक रोजगारीको लागि निकालेर बाँडफाँड पनि गरिसकेको छ है। सर्वसाधारणको लागि चाहिँ बाँकी रहने, अब सामूहिक लगानी कोष कर्मचारीलाई छुट्याएर बाँकी रहने किता सर्वसाधारणको लागि चाहिँ निकालेको थियो 14,39,179 किता निकालेको थियो है। 14,39,179 किता सर्वसाधारणको लागि निकालेको थियो। अनि निकालेको भनेको यसले 9 महिना 16 गतेदेखि यसको आवेदन दिने समय भनेको 9 महिना 20 गतेसम्म थियो। 9 महिना 16 गतेदेखि 9 महिना 20 गतेसम्म हामीले यो कम्पनीमा आवेदन दिने समय रहेको थियो। आवेदन पनि परिसक्यो। यसको बाँडफाँड अब आउँदो शुक्रबार हुँदैछ। भनेपछि आज मैले बिहिबार भिडियो बनाउँदैछु भने भोलि बाँडफाँड हुँदैछ यो कम्पनीको। र यस कम्पनीको बाँडफाँड हुँदा कतिजनाले अब सेयर हात पार्न सक्नुहुनेछ भन्दा 10 किताको दरले 14,39,179 किताले 10 किताले भाग लगाउँदा गोला प्रथाबाट 1,43,917 जना व्यक्तिले चाहिँ यो विकास ब्याङ्कको 10 किताको दरले सेयर हात पार्न सक्नुहुनेछ। र टोटल आइपिओ भर्ने सङ्ख्या भएको थियो सिडिएससी एन्ड क्लियरेन्सको अनुसार 23,83,400 जनाले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको थियो। 23,83,400 जनाभन्दा बढीले यसमा आवेदन दिनुभएको थियो। भनेपछि यतिमध्ये 1,43,917 जनाले 10 किताको दरले सेयर हात पार्न सक्नुहुनेछ भने हात खाली हुने भनेको 22,39,000 भन्दा बढीको चाहिँ हात खाली हुनेछ। भनेपछि अहिले आइपिओमा हात पार्न पनि भाग्य नै चाहिने जस्तो भयो। अब ज्योतिषसँग हात हेराउनु पर्छ क्या, पर्छ कि पर्दैन खै। भनेपछि 1,43,917 जनाले यो कम्पनीको के गर्नेछन् त 10 किताको दरले सेयर हात पार्नुहुनेछ। भनेपछि 22-23 लाख भन्दा 24 लाख भनौँ न, 22-23,83,400 बढीको के हुनेछ त हात खाली हुनेछ। भनेपछि अब यो कम्पनीको फन्डामेन्टलको कुरा गरौँ। अब फन्डामेन्टलको कुरा गर्दा यो कम्पनीको अर्निङ पर सेयर, प्रति सेयर नाफा कति छ त हैन, प्रति सेयर आम्दानी भनेको 2 रुपियाँ 24 पैसा रहेको छ। यस कम्पनीको चाहिँ प्रति सेयर आम्दानी भनेको 2 रुपियाँ 24 पैसा रहेको छ। र यसको रेटिङको कुरा बिर्स्यौँ हामीले। रेटिङको कुरा गर्ने हो भने यो कम्पनीले चाहिँ -B, -BB rating प्रदान गरेको छ। यो भनेको जोखिम छ भनेर भनेको छ। अब ब्याङ्क सेक्टर हो, आइपिओको पैसा कहिले पनि घाटामा जाँदैन, जोखिम भए पनि पछि सुधार गर्ला है। एभरेज नै भनौँ न, अलि एभरेजभन्दा तल्लो बिन्दुमा भनौँ, धेरै लो पनि होइन, एभरेजभन्दा अलिकति तल छ। आइपिओको पैसा कसैको पनि डुब्ने छैन, फ्युचरमा राम्रो गर्छ ब्याङ्कहरूले है। भनेपछि अर्निङ पर सेयर यसको 2 रुपियाँ 24 पैसा छ। नेटवर्थ पर सेयर यस कम्पनीको नेटवर्थ प्रति सेयर कति छ त? नेटवर्थ पर सेयर भन्ने चाहिँ 105 रुपियाँ 14 पैसा रहेको छ है। सबै कम्पनीको लाइबिलिटी सबै बेच्ने हो भने कितालाई एक किसिमले हामी क्यालकुलेट गर्ने हो भने एक किताको भ्यालु भनेको 105 रुपियाँ 14 पैसा रहेको छ। र यसको जगेडा कोषको कुरा गर्ने हो भने यसको जगेडा कोषमा चाहिँ चुक्ता पुँजी 52 करोड 23,88,000 बराबर छ भनेपछि यसको जगेडा कोषमा सेभ कति छ भन्दा 2 करोड 70 लाख बराबर यसको जगेडा कोषमा पैसा सेभ छ है। भनेपछि अब अर्निङ पर सेयरको पनि कुरा गऱ्यौँ, नेटवर्थ पर सेयरको पनि कुरा गऱ्यौँ, जगेडा कोषको पनि कुरा गऱ्यौँ भने अब यसको आइपिओ बाँडफाँड भइसकेपछि, नेप्सेमा लिस्टिङ भइसकेपछि यसको ओपनिङ प्राइस कति हुन्छ भन्ने हो। अब 22,39,000को के छ त हात खाली हुनेवाला छ है, यतिले चाहिँ पाउने भएनन् भने अब यसको ओपनिङ प्राइसको कुरा गरौँ। ओपनिङ प्राइस कति होला यसको भन्दा ओपनिङ प्राइस भनेको यसको 105 रुपियाँ नेटवर्थ पर सेयरको 3 गुणाले हुन्छ। जहिले पनि नेप्सेमा ओपनिङ प्राइस भन्दा नेटवर्थ पर सेयरको 3 गुणाले ओपनिङ प्राइस प्रदान गर्ने हुन्छ। यसको नेटवर्थ पर सेयर 105 रुपियाँ 14 पैसा छ। यसैको 3 गुणा भनेपछि 315 रुपियाँ 42 पैसा चाहिँ यसको पहिलो कारोबार हुनेछ। के हुनेछ त? पहिलो कारोबार। पहिलो कारोबार कतिमा हुनेछ भनेपछि 315 रुपियाँ 42 पैसामा चाहिँ यसको के हुनेछ त? पहिलो कारोबार हुनेछ। पहिलो कारोबार 315 मा हुन्छ भनेपछि अब यसका सबै फन्डामेन्टल हामीले एनालाइज गर्दा यसको मार्केट आइपिओले हामीलाई रिटर्न त सुरुमा राम्रो नै दिन्छ हैन, अनि यसको प्राइस कतिसम्म पुग्ला भन्ने हामीले एउटा आकलन, एउटा विश्लेषण गर्दा यो एक्ज्याक्ट भन्ने होइन है। हामीले विश्लेषण यसको फन्डामेन्टलले हेर्दा, यसको क्यापिटल हेर्दा, यसको सेयर सङ्ख्या हेर्दा कतिसम्म पुग्छ अनि मार्केटको अहिले सिचुएसन हेर्दा कतिसम्म पुग्छ भनेर हामीले एउटा आकलन गरिएको छ। यो तपाईँहरूले पनि आकलन गर्नु होला, यसैलाई चाहिँ एक्ज्याक्ट भन्न सकिँदैन, यसलाई आकलन मात्रै हो। यसको म्याक्सिमम प्राइस भनेपछि तपाईँको 900 देखि 1200 सम्म पुग्ने देखिन्छ है। यसको आइपिओ चाहिँ एउटा हाई रेन्ज भनेको, हाई मार्केट भनेको कतिसम्म पुग्छ भन्दा 900 देखि 1200 सम्म पुग्ने देखिन्छ। अब कतिपयले आइपिओ बेचेर बाहिर निस्किनेले 900 भन्दा माथि बेच्न तर्खर बस्ने र 1200 बिन्दुमा को बिचमा बेचेर बाहिर निक्लिँदा राम्रो। अब फ्युचर यो कम्पनीको कस्तो छ भनेर कुरा गर्दा फ्युचर भर्खरै आइपिओ निकालेको छ हैन, जारी पुँजी पनि ठिकठाक छ, जगेडा कोष पनि ठिकठाक छ। पछि अब यसले राम्रो पर्फर्मेन्स गरेर भोलि सेयर धनलाई राम्रो डिभिडेन्ड दिने देखिन्छ। अब फाइनल प्राइसको कुरा गर्दा यति हुन्छ भन्ने होइन, मार्केट हाई एकदम बुलमा चलिरहेको छ भने 1200 सम्म पनि पुग्न सक्छ हैन। अब बुलमा छैन 2700 सम्म, 2800 सम्म, 26, 2650 को बिन्दुमा नेप्से चलिरहँदा 900, 980 हैन, 1050, 1100 सम्म चाहिँ बेच्दा राम्रो होला। यो एक्ज्याक्ट चाहिँ होइन, आफैले पनि एकचोटि फन्डामेन्टली हेर्नु होला। ल यसको कुरा गरौँ यति। अहिले आइपिओ भनेको एकदमै के छ त, पाउन एकदमै गाह्रो छ, भाग्यशालीले मात्रै पाउने गरेका छन्। कतिपयले त एउटै मान्छेले आफ्नो घर परिवारको सबैको भएर 17-18 जनाको भर्नुहुने रहेछ, उनीहरूलाई चाहिँ एक दुई पर्नु एकदमै राम्रो हो। ल यो पर्ने मान्छेले भाग्यशाली हुनेछ, उसले 9 देखि 12 हजारसम्म आइपिओबाट कमाउन सकिनेछ।
फ्युचरमा पनि यो राख्ने हो भने भोलि बोनस सेयर दिन्छ, राइट सेयर दिन्छ, चुक्ता पुँजी पनि कम छ, चुक्ता पुँजी बढाउला, 2-4 अर्ब पुगायो भने त राइट सेयर पनि दिन्छ। फ्युचरको लागि पनि यो कम्पनी राम्रो मानिन्छ। ल, सानो यो जानकारीमूलक भिडियो थियो हजुरहरूको लागि। हजुरहरूले हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू अरू पनि म बनाउने ट्राई गर्नेछु, मलाई एउटा उत्साह मिलोस्। यो मेरो फोर्थ भिडियो हो, योभन्दा अगाडि मैले सोलुको बनाएको छु, त्यसै गरी पाल्पा सिमेन्टको बनाएको छु र नयाँ लगानीकर्ताले कसरी मार्केटमा इन्टर गर्ने भनेर सानो जानकारीमूलक योभन्दा अगाडि पनि भिडियो बनाएको छु। मेरो भिडियोहरू हेरिदिनु होला र एउटा सहयोग चाहिँ सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्कार।